Is question number 12C, exercise 1.3, function chapter, class 10, Vedanta OPT को छ है। यहाँ सल्युसनमा if f of 4x plus 5 is equal to 12x plus 20 दिएको छ, फाइन्ड f inverse। ल यहाँ लेख्नुहोस् here f of 4x plus 5 is equal to 12x plus 20 छ। ल यसलाई तपाईँले के गर्नु पर्यो नि, यो 4x plus 5 छ नि, यहाँ लेख्नुहोस् 4x plus 5 लेखिदिनुहोस्। ल यो पुराको पुरा लेखिदिनुहोस् र यसलाई ब्राकेट दिएर है यहाँ तपाईँले कतिले मल्टिप्लाई गर्नुहुन्छ भने यसलाई 12x आउँछ माथिको, त 3 लेख्ले है, 3ले मल्टिप्लाई गर्नु कति आउँछ, 4 3 12x पुग्यो यो। र जुन यो 3 5 15 रहेछ है, यो प्लस 15 रहेछ, यसलाई माइनस 15 गरिदिनुहोस् है, माइनस 15 गरिदिनुहोस्। हाम्रो के बाँकी बस्यो, 12x बाँकी बस्यो र माथि प्लस 20 छ नि त, प्लस 20 लेखिदिनुहोस्। ओके, अब यसलाई हामीले सल्भ गरौँ, कति आउँछ, 4 3 जा 12x plus है के छ, ओ my God, plus 15 छ है। के गरिदिएँ मैले यहाँ, 4 3 12, यो 15 छ, यो प्लस 15लाई मैले काटेर यति गरिदिएँ मैले। ओहो सरी है, यसलाई सल्भ गर्नु नै पर्ने थियो ल। ल त्यही त भन्दैछु, जस्ता त्यस्तो भइरहेछ। ल अब यहाँ के गर्नु छ है, तपाईँले यहाँ लेख्नुहोस् रिप्लेस, ल REPLAC replace. ल यो 4x plus 5 जुन छ नि, 4x plus 5 replace 4x plus 5 by x। ल एक्सले रिप्लेस गरिदिनुहोस्, जहाँ जहाँ 4x plus 5 4x plus 5 छ नि त्यहाँ एक्स लेखिदिनुहोस्। त यो भनेको एफ है, यसको ठाउँमा के लेख्नु, एक्स लेखिदिनु हो, एक्स, यो 3 को 3, यसको ठाउँमा के लेख्नु, एक्स, यो माइनस 15 प्लस 20 भनेको कति हुन्छ, प्लस 5। ल ओके, that is, यसको मतलब के हो त, यो भनेको एफ अफ एक्स भनेको वाइ हुन्छ, वाइ अनि 3x plus 5। अब फाइन्ड एफ इन्भर्स एक्स, त टु फाइन्ड है, to find f inverse interchange x and y। ल एक्स र वाइलाई इन्टरचेन्ज गर्नुपर्छ, इन्टरचेन्ज एक्स एन्ड वाइ, अर्थात् जहाँ वाइ छ त्यहाँ एक्स लेख्नुहोस् अनि 3x छ भने 3y लेखिदिनुहोस् प्लस 5 है। अब वाइको लागि सल्भ गर्नु छ त वाइ यतातिर छ त हामीले साइड चेन्ज गरिदिनुहोस्, पुरैलाई यता यसलाई यता लेखिदिनुहोस्। 3y plus 5 is equal to यो एक्सलाई यतातिर ल है, त्यो 3y भनेको 3y is equal to x plus 5 यतातिर आयो भने के हुन्छ, माइनस 5 है, अर्थात् यो y is equal to x minus 5, यो मल्टिप्लाईमा छ डिभाइडमा आउँछ 3। ल त देयरफोर यो f inverse of x, f inverse of x भनेको के हो, यो x minus 5 by यो 3। ल हाम्रो एन्सर यति छ। के छ सल्युसन यहाँ सी नम्बरमा x minus 5 by 3, x minus 5 by 3। ल हाम्रो किताब जस्तो एन्सर छ। त हेर्नु है र मन परे साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोस्। ल तपाईँहरूको एउटा सानो सेयरले गर्दाखेरि कसैको भलो भइरहेको छ भने त्यस्तो भलाइ गरिदिनुहोस्, कर भला तो हो भला है। आउने दिनमा मेरो युट्युब च्यानलमा है 11 12 को सल्युसन्स पनि आउन सक्छ। अहिले पनि तामिलनाडु चेन्नईको है क्लास 11 र 12 को म्याथमेटिक्स सल्युसन छन् र फ्युचरमा क्वेसन ब्याङ्कको पनि सम्भावना छ। त्यही भएर सबैले अहिलेदेखि नै युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्, मेरो फेसबुक टिकटक आइडीलाई फलो गरेर राख्नुहोस्। ल तपाईँहरूको लागि युजफुल कन्टेन्टहरू आउनेवाला छ र अहिले पनि छ, यो वेबसाइटमा गएर हेर्नुहोस् र भिडियोको डिस्क्रिप्सनमा छुटेको कुराहरू पनि कहिलेकाहीँ लेखेको हुन्छ, डिस्क्रिप्सन पनि चेक गर्नुहोस्। ल र कसैलाई बढी सपोर्ट गर्नु छ, कसैको घरमा प्रिन्टर छ भने है मेरो भिडियोको डिस्क्रिप्सनमा है त्यहाँ लेखेको हुन्छ स्टिकर भनेर है, लिङ्क दिएको हुन्छ। त्यो गुगल ड्राइभको स्टिकर डाउन है, त्यसलाई तपाईँले प्रिन्ट गर्नुभयो भने कमसेकम है कतिवटा होला, अन्दाजै 30वटा भन्दा बढी है त्यसमा स्टिकर छ सायद, अन्दाजा त्योभन्दा बढी छ, मलाई अहिले याद छैन, तर बढी स्टिकर छ है। तपाईँहरूको यदि आफ्नै प्रिन्टर छ भने 1 रुपियाँ खर्च लाग्ला, त्योभन्दा पनि कम लाग्ला। त्यसबाट तपाईँले नै साथीहरूलाई स्टिकर सेयर गर्न सक्नुहुन्छ। ल त्यस्तो कसैले गर्दैन, कति कसैले चाहनुहुन्छ एक्स्ट्रा भने त्यस्तो गरिदिनु होला। ल जय शम्भुनाथ, ओम नमः शिवाय।